सामाजिक अभियन्ता प्रखर वक्ता पुन्य गौतम यतिखेर हामीसँग जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
हजुर हजुर, धेरै धेरै धन्यवाद, thank you so
अब टिकटकको दुनियाँमा तपाईँ पनि एकदमै व्यस्त हुनुहुन्छ होइन? अब टिकटकर, चर्चित टिकटकर मानिने तुलसा कलेक्सनको लागि अब हिजोको दिनमा पनि विभिन्न किसिमका मुद्दाहरू चाहिँ दर्ता भएको थियो। त्यो सन्दर्भमा इन्टरपोल लगाएर उहाँलाई चाहिँ पक्राउ पर्ने भनेर लामो समय भन्दै गर्दाखेरि यति बेला चाहिँ उहाँ ब्याङ्ककबाट पक्राउ गरेर रातारात नेपाल ल्याएर यहाँनिर चाहिँ तपाईँको अदालत बुझाउने कुराहरू चलिरहेको छ। यो खासमा तपाईँको चाहिँ उहाँलाई विशेष 6.5 करोड बराबरको सम्पत्ति शुद्धिकरणको मुद्दा लगायत दर्ता भएको छ र के अरे आर्थिक अपराधको कुराहरू पनि दर्ता भएको छ त्यति बेला। भनेपछि अब यो घटनामा जुन हिसाबले उहाँ चाहिँ पक्राउ पर्नुभयो, यो 81 पक्राउ परेको सूचना पाउनुभयो, कसरी लिनु भएको छ यो घटनालाई पुन्य सर?
much. यो टिकटकमा तुलसा कलेक्सन नामले एकदम फेमस भएको बहिनी तुलसा अधिकारी, जो रातारात करोडपति हुनुभयो र टिकटकमा पनि उहाँले तहल्कै मचाएको हो अन्टसन्ट बोलेर।
हजुर हजुर, एकदम
अनि उहाँको सम्पत्ति शुद्धिकरण र आपराधिक लाभ सम्बन्धी अलरेडी प्रहरीले अध्ययन अनुसन्धान गरेर मुद्दा तयार गरेको थियो र उहाँलाई नेपाल प्रहरीले cyber bureau, criminal investigation department, प्रहरी हेडक्वार्टर्सले सरेन्डर गर्नुहोस्, आत्मसमर्पण गर्नुहोस्, तुरन्त नेपाल आउनुहोस् भनेर उर्दी पनि जारी गर्यो, विज्ञप्ति पनि निकाल्यो।
एकदम
तर उनले बरु टिकटकमा आउने रोमान्टिक भिडियोहरू बनाउने, दबावपूर्ण भिडियो बनाउने, उल्टै फर्काउने, धम्काउने आदि इत्यादि गर्नुभयो।
अंश दाबी गर्ने सम्मको पनि एकचोटि कुरा उठाउनु भएको
र मिस्टर चिमोरिया, यहाँ म नाम भन्न चाहन्न, मिस्टर चिमोरियाले उजुरी दिनुभयो, मोरङ अटोमोबाइल्सको मिस्टर चिमोरिया, हाम्रो अटोमोबाइल्सको मिस्टर चिमोरिया, म टाट पल्टेँ, मलाई हनी ट्याप भयो, म अन्यायमा परेँ, प्लिज मलाई न्याय दिलाइ पाऊँ भनेर उहाँले यो सातोबाटो चौकीमा उजुरी हाल्नुभयो।
छ। हजुर हो, यहाँ हाम्रो अटोमोबाइल्स।
र पूर्णिमा चन्द त्यहाँको काबिल डिएसपी हुनुहुन्छ। फेरि तुलसा अधिकारीले उहाँमाथि पनि अनेक अनगिन्ती आरोपहरूको ढेर लगाउनु भएको थियो र अहिले नेपाल प्रहरीले उहाँलाई ब्याङ्ककबाट करापझ्याप बनाएको अवस्था छ।
हजुर एकदम
उहाँ चाइनामा बिजनेस गरेर बसेको छु भन्नुहुन्थ्यो र अब उहाँलाई इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरिएको थियो।
एकदम
त्यो अन्तर्गत त्यहाँ प्रहरीले पक्राउ गरेको छ र सम्भवतः नेपाल ल्याउने प्रोसेस पनि अगाडि बढेको छ। र म तपाईँलाई नेपाल रातारात नेपाल ल्याएर उहिले जिम्मा लगाइसकेको छ र अब उनी मुद्दाको प्रक्रियामा छिन्, अदालतमै पेस।
होइन, नेपाल ल्याइसकेको छ, रातारात ल्याएर नि जिम्मा लगाइसकेको छ। हजुर, सम्भवतः आज भयो भने आज अदालतमा उपस्थित हुने कुरा भइरहेछ,
आज सार्वजनिक बिदा हो, आज नहुन पनि सक्छ, भोलि हुन सक्छ।
भोलि हुनसक्छ हो।
त्यस कारणले गर्दाखेरि कर्मको फल हो यो बहिनी, भोग्नै पर्छ र उनले अस्वाभाविक रूपमा सम्पत्ति आर्जन गरेको भन्ने कुरा आएको छ।
केही समय अगाडि टिकटकमा तपाईँसँग पनि जोडिएको जस्तो लागेको थियो, के सुझाव दिनुभयो, के छलफल गर्नुभयो तपाईँले?
मसँग पहिला पनि जोडिने हो, त्यो आयुष एलिजेको विषयमा विवाद हुँदा पनि मसँग जोडिनु भएको थियो। मैले त्यतिखेर राम्रै सम्झाइ बुझाइ गरेको थिएँ, झगडा गर्नु हुँदैन भनेर। पछिल्लो समय चाहिँ उहाँ बढी चिन्तित जस्तो देखिनुहुन्थ्यो र उहाँले दाइ अब म के गर्ने, what can I do भन्नुभएको थियो। मैले भने तपाईँ कानुनको अगाडि भन्दा ठुलो हुनुहुन्न बहिनी, तपाईँले खुरुक्क नेपाल आएर सरेन्डर गर्नुहोस्।
एकदम
भोलि तपाईँलाई जसरी पनि आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि कानुनको लामो हातले क्र्याप बनाउँछ। नेपाल प्रहरी भनेको क्रिमिनल इन्भेस्टिगेसन गर्ने कुरोमा संसारमा काबिल छ।
एकदम
उही नेपाल प्रहरीले अलिकति आँट नगर्ने नसमातेको भनेको चाहिँ इन्टरनेसनल डिप स्टेट जोडिएको भारत वा अमेरिका वा कुनै पनि देश संलग्न भएको केसको फाइल चाहिँ उसले ओपन गरे पनि त्यसलाई लजिकल इन्डिङमा पुर्याउन अलि सरकारको आदेश नभएको कारणले सक्दैन। होइन भने नेपाल प्रहरीले आपराधिक घटनाको अनुसन्धान गर्न कुनै कसर बाँकी राख्दैन। यो प्रसङ्ग अलिकति बेग्लै हो। चोरी गरेर 6 करोड रुपियाँ बराबरको सम्पत्ति जोड्ने बाँके कोहलपुरको मान्छेलाई यहीँ तपाईँ हामी जहाँ डिस्कसन गरिरहेको छौँ, जहाँ डिबेट गरिरहेको छौँ, यहाँभन्दा केही मिटर उता बौद्ध प्रहरी चौकी छ र त्यहाँ करापझ्याप बनाएर राखेको अवस्था छ।
हजुर,
त्यसकारण नेपाल प्रहरीले रानीबारी हत्याकाण्डको इन्भेस्टिगेसन गरौँ। अब मलाई नै भनौँ न, मलाई हुलिया नखोलेको रातको अँध्यारोमा आएर एट्याक गर्ने मान्छेलाई ट्याक्सीको आधारमा पक्राउ गरिदियो भनेपछि तपाईँ के बुझ्नुहोस् भने टिकटकर तुलसा कलेक्सन फाइनली प्रहरीको नियन्त्रणमा आइन्।
एकदम एकदम
अब पूर्णिमा चन्दलाई उनले मेरो ज्वेलरीबाट अनेक बहुमूल्य सुनका गहना लगेको, बिल नबुझाएको भनेर बदनाम पनि गरेकी थिइन् र उनले त्यो तपाईँको हाम्रो अटोमोबाइलको चिमोरियाको भनाइअनुसार बर्बादै पारेकी थिइन् भन्ने कुरा आएको छ।
एकदम एकदम
र अब न्युज के रहेछ त उनको विषयमा, यो अनलाइन खबर लगायतका मिडियामा यत्र तत्र सर्वत्र अहिले भाइरल भइरहेछ।
छाइसकेको छ।
र मेरो यसो भन्नु के छ भने टिकटकर तुलसा कलेक्सन उर्फ तुलसा अधिकारीलाई ब्याङ्ककमा पक्रन सम्पूर्ण तागत खनाउने नेपाल सरकार, नेपाल प्रहरीले जीवी राईलाई किन पक्रिँदैन?
साँच्ची यही विषय उठिरहेछ कि,
आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन, चाहे सातौँ आसमान माथि हुन् चाहे जमिन मुनि, किन पक्रिँदैन? किनभने सरकार पक्रिन चाहँदैन कि।
त्यही त हो।
हुन त बालेन सरकारले जीवी राईको सास भने नि लास भने नि ल्याउँछौँ भनिरहेका छन्। अब हामी चाहन्छौँ उनको सासै आओस्। अब रासोपाका मान्छेले त उनी यो धरतीमा जीवित भए पो ल्याउनु भनेर धरतीमा जीवितै नरहेको सङ्केत पनि दिएका छन्।
एकदम।
एनिवे
त्यही त, हङकङमा भएको मान्छे ब्याङ्ककबाट पक्राउ गरियो होइन भनेपछि यति साह्रो चाहिँ भनौँ न योजनाबद्ध हिसाबले अथवा इन्टरपोलको चाहिँ मसिनो योजनाबद्ध तरिकाले उहाँहरूले पक्राउ गर्नुभयो। जीवी राई किन ल्याउन सक्दैन? अचम्म कुरो यो चाहिँ भनेपछि पक्राउ गर्न नचाहेको हो कि क्या हो?
हो, जीवी राईलाई अब ल्याउने भनेर भनेको छ। रवि लामिछानेले अहिलेसम्म जीवी राईलाई पक्राउ गर्नबाट रोकेको कुरा बुझिन्छ। अब यहाँ अलिकति न्युज पढौँ न, हामी न्युज पढौँ अनि त्यसपछि बाँकी कुरा हुन्छ।
हुन्छ हुन्छ,
टिकटकर तुलसा अधिकारीलाई थाइल्यान्डबाट पक्राउ गरेर ल्याइयो। उनी विरुद्ध 6,52,29,075 रुपियाँ ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। उनी भागेर विदेश गएको खुलेपछि रेड कर्नर नोटिस जारी भएको थियो। इन्टरपोलको रेड कर्नर नोटिस। टिकटकर तुलसा अधिकारीलाई थाइल्यान्डबाट पक्राउ गरेर नेपाल ल्याएर ललितपुर प्रहरीको हिरासतमा राखिएको छ। उनको विरुद्ध 6,52,29,075 रुपियाँ ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएपछि रेड कर्नर नोटिस जारी गरिएको थियो। ललितपुरको सातोबाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक, यहाँ नामै रहेछ कुमार चिमोरियाको जाहेरीको आधारमा अधिकारी मार्फत अनुसन्धान सुरु भएको। 17 जेठ काठमाडौँ। टिकटकर तुलसा अधिकारीलाई थाइल्यान्डबाट पक्राउ गरेर नेपाल ल्याइएको छ। उनलाई अहिले ललितपुर प्रहरीको हिरासतमा रहेको उनी अहिले ललितपुर प्रहरीको हिरासतमा रहेको एसपी गौतम मिश्रले जानकारी दिनुभयो। उनी विरुद्ध 6,52,29,075 रुपियाँको ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। उनी भागेर विदेश गएको खुलेपछि रेड कर्नर जारी भएको थियो। उनी विरुद्ध प्रहरी वृत्त सातबाटोमा ठगी तथा आपराधिक विश्वासघातको कसुरमा गत साउनमै उजुरी परेको थियो। अनुसन्धानको क्रममा खाता जाँच गर्दा ठुलो रकमको कारोबार भेटिएपछि सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान बढाइएको थियो। सातोबाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमोरियाले सातोबाटो प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। अधिकारी भने फरार थिइन् भनेर यसरी न्युज आएको छ।
हजुर,
र समग्रमा हेर्ने हो भने चाहिँ यो एउटा तपाईँको अत्यन्तै कारुणिक घटना पनि हो। अब तुलसाको लास्ट अपडेट हामी हेरौँ है, के राखेकी रहेछन् उनले तुलसा कलेक्सनको विषयमा।
हुन्छ, ओके,
यहाँ हामी लास्ट अपडेट हेर्छौँ। मेरो उनी साथी पनि हो यो टिकटकमा, र मैले अब आवश्यक पऱ्यो भने भेट्छु पनि उनलाई।
एकदम,
यहाँ रहेछ 5/13 हालेको रहेछ यो
सबैजना कति बच्चाहरू चाहिँ मैले स्यालेरी दिएर उनीहरूले चाहिँ पढाइ गर्ने बच्चाहरू छन्। अनि उनीहरूले सबै मेरो कपालमा पनि
टिकटकमा तुलसा कलेक्सन नामबाट भिडियो अपलोड गरिरहने तुलसा अधिकारी विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमरियाले तुलसामा
कुरा, यही हो होइन।
तपाईँले 21 करोड 12
हजुर, हो,
को
लाख कालो धनलाई शुद्धिकरण गर्नुभयो भन्ने दाबी सरकारी पक्षको छ। तपाईँको कम्पनी घाटामा रहेछ, वैधानिक आय 4-5 लाख रुपियाँभन्दा बढी छैन, पैतृक सम्पत्ति पनि देखिएको छैन। यति धेरै पैसा कसरी आयो बताउनुहोस् त।
यस्तो हो, यो चाहिँ 21 करोडको कुरा कस्तो हो भने यो ब्याङ्किङ चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै हजुरले मलाई खातामा 5,000 हालिदिनु भयो, मैले त्यो 5,000लाई निकालेँ भने चाहिँ 5,000 प्लस 5।
उनको स्पष्टीकरण नसुनौँ।
होइन के हो, तुलसा कलेक्सन भन्ने बुढा कलेक्सनको त टिकटक आइडी त कुमार चिमौरियाले त उडाइदिएछ त पहिलाको एक्सले त। अनि पहिला नाम चाहिँ तुलसा कलेक्सन थियो अरे, अहिले चाहिँ नाम चाहिँ तुलसी कुलेलाम भन्छ अरे। त्यो सर्च गरेर हेर्नु त एकचोटि सबैले, तुलसी कुलेलाम।
ओके। होइन, फिटम्यानले पटक पटक सार्वजनिक गर्नुहुन्छ उहाँको धेरै जस्तो चाहिँ अब होइन पैसा बुसाको रसिदहरू सबै लगभग लगभग तपाईँको चाहिँ अब उहाँले सार्वजनिक गर्नु
तुलसा कलेक्सनको बारे नबुझेको। बुढा कलेक्सन, बुढा कलेक्सन।
4 करोड त ट्रेलर मात्र हो, अब आधा।
भएको छ।
घरमा एउटा दुला राखेर बाहिर गएर तुलसा, घरमा एउटा दुला राखेर बाहिर गएर अरूसँग होटलमा गएर सुत्ने त्यो संस्कार चाहिँ ममा छैन।
तुलसा
तुलसा कलेक्सन अर्को चाहिँ बच्चा, सानो बच्चा छोडेर पहिला।
साथीहरू, यो माथिको समाचार पढ्नु त एकचोटि। के यो समाचार?
ओके पुन्य सर, अब अलिकति कुराकानी गरौँ अब यसमा।
पहिला पहिला त नेपालमा यसै तेरो पाकिस्तान के जैसे चलन नहीं थी ना। तेरो बाउले दियो सम्पत्ति
सुन्छी
खाँदिनेहरूलाई झ्याम्की झ्याम दुई चारवटीलाई चाहिँ नलतारी भएको छैन हौ। बोल्दिनँ भन्यो होइन, एकदम एकदम कुल हुन्छ भने साला भविष्यमा पण्डित बनाउला भनेर कत्रो सोध्छ, मुख छाम्न बाध्य बनाउँछु नि यहाँ।
अब तुलसा कलेक्सनको बारेमा
ओके, के हो तपाईँको यो रोमान्टिक यो चाहिँ अब कसरी जोडियो होइन चिमोरियासँग?
अब यस्तो, अब अलिकति पहिलाको कहानीमा हामी फर्क्यौँ। बिङ नोस्टाल्जिक, म फ्ल्यासब्याकमा जान्छु।
हजुर,
यिनको कुरा चाहिँ के रहेछ भने यिनी पश्चिम देशको युवती हुन्, नवलपरासी।
यहाँ नवलपरासीतिर।
यिनी बुटोल बस्थिन्। बुटोल बस्दा यिनले सामान्य कर्मचारीको रूपमा एउटा कुनै संस्थामा रिसेप्सनिस्टको रूपमा काम गरेको रहेछन्।
हजुर हजुर,
त्यो बेलामा दुर्भाग्यवश यिनको भेट हुन्छ कुमार चिमोरियासँग।
ओके,
यिनी पहिल्यैदेखि अलि झिल्किनी, अलि नक्कली झक्कली, अब राम्री बन्नुपर्ने, अब युवतीहरूमा त्यो हुन्छ नि, तर राम्री बन्ने, फेसनेबल हुने, मिठो खाने, राम्रो लाउने चाहना धेरैमा हुन्छ।
एकदम
कमै मान्छे मात्रै यस्ता हुन्छन् जो सादगी हुन्छन्, इमान्दार हुन्छन्। धेरै जसोमा त्यो सोख हुन्छ। त्यो सोख पुरा गर्न कसैले आपराधिक र गलत बाटो समात्छन्, धूर्तताको बाटो समात्छन्, अनि नैतिक पतनमा जान्छन्।
एकदम। कोही नैतिक पतन हुन्छ।
कोही चाहिँ आफ्ना रहर र इच्छाहरूलाई भित्रै दबाएर बाँच्छन्, सही मौकाको तलासमा हुन्छन्। एक दिन त्यो इच्छा पुरा होला भन्छन्, पुरा नभए पनि भगवान् आफ्नो भाग्य, भगवान्लाई पुकार्छन्, आफ्नो भाग्यलाई दोष दिन्छन्, चुपचाप एक दिन पृथ्वीबाट बिदा हुन्छन्। अब कोही कोही चाहिँ साँच्चै यो केही तपाईँको फेसन, रङ्गिन दुनियाँमा कुनै दिलचस्पी नभएको पनि हुन्छ, जस्तो मेरो मिसेस जस्तो, त्यस्तो पनि हुन्छ।
एकदम
तपाईँलाई एउटा कुरा भन्छु सादगी, यो तुलसा कलेक्सनको भेट जब हुन्छ, अब त्यहाँ एउटा स्टोरी आएको छ, त्यो अनुसार उनले होटलमा लान्छन्।
सादगी।
होटलमा सुरुमा उनीहरू केही गफ गर्छन्, जाउँ न सर यसो मिठो गफ गरौँ, कफी खाउँ भनेर उनले लान्छन्। लगिसकेपछि अब उनको पनि श्रीमती बिरामी रहेछन् कुमारको।
ए हजुर हो,
लगिसकेपछि अब उनी मैन्जै पग्लिन्छन्। अनि त्यसपछि पहिलो भेटमै उनीहरूको, अब यहाँ भन्नै लाज लाग्छ, सबै खाले रसरङ्ग हुन्छ, पहिलो भेटमै काम तमाम, बेडको सिन समाप्त हुन्छ, बेडको सिन सुटिङ भइसक्छ।
जे नहुनु थियो त्यो भइहाल्छ।
त्यसपछि दुर्भाग्यवश तुलसाले त्यो तुलसा कलेक्सन नामै कलेक्सन, उनले अडियो भिडियो कलेक्सन गरेका रहेछन्।
कलेक्सन गरिहाल्छ।
त्यसपछि सुरु हुन्छ अरे हनी ट्याप। अनि यति पैसा दिए उति पैसा दिए भन्दै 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 यस्तो कतिवटालाई यिनले गरिन् भनेर पनि कुमारले शङ्का गरेका छन्। भरे कुमार टाट पल्टिन्छन्, न धन रहन्छ न सम्बन्ध रहन्छ। त्यसपछि उनको त अलरेडी यिनी डिभोर्सी सिङ्गल मम रहेछन्। सिङ्गल मम डिभोर्सीको हैसियतले भैँसेपाटीमा विशाल महल बनाएर आफ्नो बच्चालाई त्यहाँ राखेका रहेछन्।
हजुर,
अनि अब सुरु त भयो कुरा, उजुरी पर्यो। अनि यिनको ज्वेलरीमा चाहिँ नेपाली काङ्ग्रेस सम्बद्ध एकजना युवा नेत्री पनि गएर 10 लाख लिएको पनि आयो र यिनी अथाह महाधनी हुन्छन् रातारात।
ए हजुर,
अनि यिनलाई मैले देखेको चाहिँ त्यो एलजिजे आयुषको जो विवाद भएको थियो त्यतिखेर यिनी तथा नाम गाली गर्थिन्।
ए त्यसपछि हो चर्चामा।
अब मलाई चाहिँ आदरै गर्थिन्, दाइ नमस्कार भन्थिन्, सम्मानै गर्थिन्, इज्जतै गर्थिन्, त्यो बेग्लै कुरा हो, मलाई गर्न भएन नि त। अब कुमार चिमोरिया ब्लास्ट भए। त्यो बिचमा चाहिँ उनले डिएसपी पूर्णिमा चन्द्र पनि आरोप लगाउन भ्याइन्, म कहाँ आएर गहना लिएर अनि भारी भारी डिस्काउन्ट खोजेको, पैसा पनि पुरा पेमेन्ट भएको छैन भनिन्।
एकदम पैसा पेमेन्ट भएको छैन भन्ने कुरा।
तर पूर्णिमा चन्द पनि अब ठकुरीको छोरी, अलि जिद्दी पनि हुनुहुन्छ, पुलिस पनि हुनुहुन्छ, प्रहरी पनि, उहाँले यस्तो झुटो आरोप लगाउने भनेर अब सायद पुलिसलाई यसरी व्यङ्ग्य गरेर पुलिसमाथि नै आरोपित नगरेको भए यति पेचेको बन्दैन थियो कि विषयवस्तु। किनभने पूर्णिमा चन्द भनेको भोलिको डिआइजी एआइजी हुँदा आइजी हुन सक्ने व्यक्तित्व हो, अहिले उहाँ डिएसपी हुनुहुन्छ, युवा हुनुहुन्छ।
हजुर हो,
यहाँनिर ठुलो लडाइँ पर्यो र यिनको सायद अब आम्दानी केही छैन, केही वैध आम्दानी छैन, तैपनि यत्रो करोडौँको सम्पत्ति आयो।
भनेको तुलसा कलेक्सन चाहिँ आफै घाटामा रहेछ होइन त?
सुरुमा त 19 करोड बराबरको सम्पत्ति कलेक्सन गरेको, 1 करोड चाहिँ उनले ब्याङ्कमै मौजात रहेको, डिपोजिट रहेको भन्ने कुरा आएको थियो। खैर अब यो विषयमा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, हामी राज्य होइन, निर्दोष नफसोस्, दोषी नउम्कियोस्।
हजुर
अब कुमार चिमोरियाले पत्रकार सम्मेलन गर्ने तयारी पनि गरेका थिए, मसँग पनि सम्पर्क गरेका थिए। त्यतिखेर कुमार चिमोरियाले पुण्यजी तपाईँलाई धन्यवाद, सत्य तथ्य ल्याइदिनु भयो भनेर तपाईँहरूको भिडियो हेरिसकेपछि मलाई रियाक्सन पनि दिनुभएको थियो।
हजुर हो, एकदम
अब म यही भन्छु, every action has equal but opposite reaction, अर्थात् न्युटनको थर्ड ल अफ मोसन हो।
अब चिनजानको हिसाबले तपाईँ पनि भेट्न जानुहुन्छ?
अब आवश्यक पर्यो भने यसो भेटौँला, के रहेछ बुझौँला। मलाई चाहिँ उहाँले कानुनी उपचार गर्नुपर्छ, सहायता गर्नुहुन्छ भन्नुहुन्थ्यो। अहिले तपाईँ आफ्नो वकिल राख्न त स्वतन्त्र हुनुहुन्छ, मैले सहयोग गर्ने वा असहयोग गर्ने भन्ने कुरै भएन।
एकदम।
गल्ती गरेको कमजोरी छ भने सजाय तपाईँले अवश्य पनि भोग्नुपर्छ, तपाईँलाई छुटकारा हुँदैन, तपाईँलाई सात खत माफी हुँदैन। तर तपाईँले कमजोरी नगरेको भए तपाईँ बाइज्जत रिहा हुनुहुन्छ, यसमा कुनै ठुलो कुरो होइन।
एकदम हो,
तर कोर्टको ट्रायलमा चाहिँ आउनु पर्यो। तपाईँ पानी मुनि गए पनि, जमिन माथि आकाशमाथि गए पनि राज्यले चाहिँ छोड्दैन है। तुलसा बहिनी भनेकै थिएँ, उहाँले मान्नु भएन, अटेर गर्नु, उहाँलाई लाग्यो कि म विदेशमा भएपछि समाउन सक्दैन, तर कानुन त्यस्तो हुँदैन, कडा हुन्छ।
एकदम।
अहिले इन्टरपोलको सदस्य रहेका 146वटा देश जहाँ रोके पनि आपराधिक काममा संलग्न भएको वा ठगी वा फौजदारी कसुर लागेको व्यक्तिलाई कडा ज्याप बनाउँछ, यसमा कुनै शङ्का छैन, समाउन सक्छ।
जतिखेर पनि होइन, जहाँ पनि समाउन सक्ने व्यक्ति हो।
यसको फर the time being कुनै पनि त्यस्तो सिचुएसनमा उसले समाउँछ र यसको कुनै टाइम लिमिट पनि हुँदैन, यति वर्षभित्र यो गरिसक्नुपर्छ भन्ने छैन।
ए,
फौजदारी केस अनन्तकालसम्म जान सक्छ।
लाइफ टाइम जान सक्छ। अब यति बेला तपाईँको अभियान त महिला अधिकार कर्मीहरूले के भन्न थालेको छ भने एउटा व्यवसाय गरेर बसेको तुलसा कलेक्सन जसलाई तपाईँको चाहिँ ठुलै अपराधी मानेर समाइयो, यसमा त घटनाको दोषी त तपाईँको चाहिँ एउटा बच्चाको आमा हुँदा हुँदै त्यसरी रङ रलिया मनाउने कुमार चिमरियालाई पनि कारवाही हुनुपर्छ भन्ने हिसाबले पनि आवाज उठ्न थाल्यो भन्ने।
अब कुमार चिमोरियाको सवालमा कुमार चिमोरियालाई मैले दुधले नुहाएको, एकदम दुधले धोएको, हिरामा हिरा कोहिनूर हिरा जस्तो 24 क्यारेटको हिरा जस्तो शुद्ध आचरण भएको व्यक्ति भनेको छैन।
यहाँ
आफ्नो घरमा भए बिरामी पत्नी भए पनि तिनको सेवा गर्न छोडेर नाना नौरङको नाठा खेलाउँदै हिँड्ने भने जस्तो नखरबौलीहरूको अँगालोमा बेरिने यिनले जुन गल्ती गरेका छन् त्यो पनि क्षम्य छैन।
पत्नी त पत्नी हो, एकदम हो, एकदम
एक्स्ट्रा म्यारिचुअल रिलेसन अफेयर गर्नु हुँदैन, त्यो पापै लाग्छ, त्यो पापै हो।
यहाँ
तर अब के कसो थियो उनीहरूको सम्बन्ध कसो थियो, अब पति पत्नीकै रिलेसनमा बस्न खोज्यो भन्ने कुरो पनि आएको छ।
त्यही त,
त्यो फेरि डिभोर्स नगरिकन, एक त डिभोर्स गर्नु पनि राम्रो हुँदैन, नगरिकन त फेरि नेपालको कानुनले पति पत्नी सरह बस्न अनुमति पनि दिँदैन।
दिँदैन दिँदैन,
त्यस कारणले गर्दाखेरि ऊ करिश्मा ढकालको पहिला केस आयो होइन, आज के भयो कसो भयो दुनियाँलाई थाहा छ।
त्यही त,
त्यसै मैले भन्न खोजेको कुरा के भने अरू विवाहित हो भन्ने जान्दा जान्दै अर्काको श्रीमान बुढा ताकेर हिँड्ने र अरू अविवाहित, अब यिनी अविवाहित पनि होइन, सिङ्गल रहेछन्, यिनको पहिला काहीँ विवाह भएको रहेछ, बच्चा जन्मिएछ, डिभोर्स हो।
सिङ्गल मम डिभोर्सी होला, डिभोर्सी हो,
सिङ्गल अर्थात् म्यारिचुअल स्टाटस सिङ्गल भएको डिभोर्सी महिलासँग सम्बन्ध बनाउनु कुमार चिमोरियाको पनि त गल्ती हो।
एकदम
तुलसाको जति गल्ती छ त्यति नहोला।
यहाँ
अब तुलसाको दाबी त मेरो पनि थुप्रो पैसा धुत्या छन्, लगेका छन्, मलाई कसरी प्रयोग गरे, कसरी लुटे, अहिले आफू पानीमाथिको ओभानो बन्छन् भनेका छन्। ल बहिनी, तिमीसँग तथ्य प्रमाण छ भने तिमीलाई कसले लुटेछ त?
त्यही त,
तिमीलाई लुटेको आरोप छ, तिमीले चाहिँ दुनियाँलाई लुट्यौ भन्ने आरोप लगाए यिनीहरूले। तिमी पनि त त्यो आरोप केही छ भने प्रमाणसहित आऊ नि त। अब मौका त तिमीले पायौ, वकिल राख्छौ, केस लड्छौ, हामीलाई थाहा छ।
त्यही त,
तिमीले पनि तिमीलाई यदि शोषण गरेको छ, तिमीलाई पनि हनी ट्याप त पुरुषलाई पार्ने हो।
पार्ने हो, आर्थिक लाभ लिएको छ कसैले।
तिमीले पनि तपाईँको आर्थिक लाभ तिमीसँग पनि लिएका छन् भने दुधको दुध पानीको पानी छुट्याउने गरी सबै प्रमाणहरू लिएर आऊ, त्यही राम्रो हुन्छ।
अब तुलसाको छोरीको भविष्य के होला? उहाँले के चाइनामा कतै सेटल गरिराख्नु भएको?
मलाई त यही कुराको चिन्ता लाग्छ, बिचरा त्यो बच्चाको के दोष होइन, खाउँ खाउँ लाउँ लाउँ उमेरको बिचरा त्यो बच्चा कसले पालन पोषण गर्ला, कसले भरण पोषण गर्ला।
त्यही त। अब आमा त पक्राउ परिहाल्यो।
एउटा बिराउने शाखा पिराउने बुवा त होला नि कतै, त्यो बुवा त्यति निर्दयी छैनन् होला, आफ्नो बच्चालाई गोद लिन सक्छन्। यदि उनी धरतीमा जीवित छन् भने बच्चालाई गोद लिनु पर्यो होइन।
एकदम
अर्को विवाह गरेका छन् भने नि ब्लड त त्यही हो नि त, त्यो बच्चालाई गोद लिनुपर्छ। अथवा उनको मावलीपट्टि पनि कोही होला।
हजुर हजुर,
हिजो हामीले नरेश भट्टको चर्चा गरेका थियौँ। नरेश भट्टको छोरीलाई सम्हाल्नको लागि नरेश भट्टको सासू उर्फ ममताको आमा अमेरिका गएकी छिन्।
त्यही त हो, सासु
बच्चा बिजोगमा पार्नु हुँदैन, तर बच्चाले धेरै मिस गर्छन्, उनलाई के गुज्रिन्छ, उनको पढाइ बिग्रेला, धेरै असर पर्ला। साइकोलोजिस्टहरूले पनि काउन्सिलिङ गर्ने काम गरौँ र उनलाई भविष्यमा हुर्किँदै जाँदा आफ्नी मम, आफ्नो आमा यस्तो काममा संलग्न भएको भन्ने लाग्यो भने भिडियो त छारष्ट आएको छ, कस्तो असर पर्ला, म यही कुरा सोचेर हरदम चिन्तित हुन्छु।
एकदम
त्यही भएर अभिभावकको गल्ती नगरौँ, त्यसको गम्भीर असर बच्चा बच्चीलाई पर्न सक्छ।
कर्मको फल बच्चा बच्चीले नभोगुन् भन्ने कुरामा पनि सजग हुन्। असल कर्मको शुभ कर्मको फल भोगुन्, दुष्कर्मको फल नभोगुन्, त्यो ज्यादै पीडादायी हुन्छ,
उहाँले व्यवसाय चलाइराख्नु भएको छ भने त भोलि दोषी ठहर गर्यो भने व्यवसाय पनि चौपट हुने भयो।
चौपट भइहाल्छ नि, त्यो त हुन्छ नि। त्यस्तो नहोस् हाम्रो कामना छ, तर त्यो हुन सक्छ।
ओके पुन्य सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्छु कि वास्तवमा भन्ने हो भने अन्तिममा म यही भन्छु कि हेर्नुहोस्, तपाईँले के रोप्नुहुन्छ त्यही फल्छ। तपाईँले विष वृक्ष रोप्नु भएको छ त्यही फल्छ, तपाईँले अमृत रोप्नु भएको छ अमृत फल्छ। त्यसैले मेहनत गर्नुहोस्, पौरख गर्नुहोस्, पसिना बगाउनुहोस्। कसैले खुसी भएर तपाईँलाई उपहार, चन्दा, पुरस्कार, उपहार पुरस्कार दिन्छ भने it's okay, त्यो हरियो धन हो।
एकदम
शास्त्रमा धनहरू 4-5 प्रकारको वर्णन गरिएको छ। पहिलो क्याटेगोरीमा आउँछ सेतो धन। सेतो धन भनेको विशुद्ध पैतृक धन, या तपाईँले मेहनत गरेर भिडियो हाल्नुहुन्छ भने यो तपाईँको यो पसिनाको धन हो, यो तपाईँको 10 पुस्तासम्म कमसेकम पुग्छ।
एकदम हो, पसिनाको धन,
अर्को हुन्छ पहेँलो वा हरियो धन, त्यो भनेको बकस आउन सक्छ, कसैलाई भगवानको कृपाले पुरस्कार मिल्न सक्छ, उपहार आउन सक्छ। त्यो पहेँलो वा हरियो धन कसैले खुसी भएर दिएको, त्यो पनि 10 पुस्ता जान्छ। अर्को हुन्छ रातो के अरे कालो धन, त्यो भनेको घुसखोरी बाट प्राप्त भएको धन हो, त्यस्तोलाई कालो धन भन्छ।
ठगी बेमानी होइन,
अर्को चाहिँ रातो धन, कसैको रगत वा आँसु लतपतिएको धन। तुलसाको जुन मुद्दा परेको छ त्यो अलिकति कालो धन पनि होला, थोरै रातो धन पनि होला, तर त्यो पहेँलो वा हरियो वा सेतो धन त पक्का पनि होइन हो। त्यो धनले पोल्यो नि त। त्यसकारण तपाईँ छिट्टै लडीबुडी गरेर नहिँड्नुहोस्, ढिलो हिँड्नुहोस्, तर निरन्तर हिँड्नुहोस्, गन्तव्यमा पुगिन्छ भनिन्छ नि। त्यही भएर म भन्छु धनी हुन हतार नगर्नुहोस्, वैध आम्दानीको बाटो बनाउनुहोस्, अनावश्यक रूपमा
एकदम स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो, रातारात होइन बस्नु पनि भएन।
हो रात बिरात जिउ ज्यान फ्याल्नु पनि भएन।
भएन,
त्यही भएर म भन्छु कि धैर्यता गरौँ, राम्रो गरौँ। कसैले खुसी भएर दिन्छ it's okay, मेहनत गरेर आउँछ त्यो पनि अझ राम्रो, पैतृक धन छ। त्यो बाहेक चाहिँ कालो धन वा रातो धन बटुल्ने धृष्टता नगरौँ। त्यसले आफूलाई पनि हानि गर्छ, आफ्नो जेनेरेसन, आफ्नो सन्तान दर सन्तानलाई पतन र एक प्रकारको अँध्यारो भुमरीमा जाग्छ। म यही भन्छु, अहिलेका अधिकांश कतिपय शासक प्रशासकहरू त्यही कालो वा रातो धनको पीडाले छटपटाइरहेका छन्।
एकदम।
अन्डरवर्ल्डको डन दाउद इब्राहिमसँग अहिले हजारौँ करोडको नेटवर्क छ, लाखौँ करोडको हुन्छ कि दाल भात तरकारी खाने हो खान त, तर खुलेआम हावामा फोक्सोमा हावा भरिने गरी हाँस्न सक्दैन।
एकदम।
त्यसकारण आपराधिक लाभ लिने कुरामा नजाउँ, सबैले धैर्य धारण गरौँ। पैसा केही हो तर सब कुरा होइन, म यही भन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.